नमस्कार, म मनमोहन सुवार, न्युज नेपाल विशेषमा यहाँहरूलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, हामी केही दिनदेखि सुदूरपश्चिम प्रदेश सरकार, प्रदेश सभा, प्रदेश सभाका माननीय सदस्यहरू र प्रदेशको राजनीतिका बारेमा विभिन्न कोणबाट बहस गर्दै आएका छौँ। यो बहसको क्रममा आज हामी एक विशेष अतिथिका साथ चर्चा गर्न गइरहेका छौँ। हामी माझ सुदूरपश्चिम प्रदेश सभामा राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट मान्य सांसद हामीसँग हुनुहुन्छ, माननीय खेमा देवी बिष्टज्यू। मान्यज्यू, यहाँलाई यो कार्यक्रममा स्वागत छ।
नमस्कार, धेरै धेरै धन्यवाद।
राष्ट्रिय प्रजातन्त्र पार्टीको सुदूरपश्चिम प्रदेश सभामा पहिलो इन्ट्री, यहाँ चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट प्रदेश सभामा इन्ट्री गर्दै मान्य सदस्यका रूपमा त्यहाँभित्र छिर्नुभयो। 18 महिना भयो, कस्तो छ यहाँको अनुभव?
राष्ट्रिय प्रजातन्त्र पार्टीबाट पहिलो इन्ट्री भन्नुभयो, स्वाभाविकै हो। पहिलो इन्ट्री सुदूरपश्चिम प्रदेशमा पहिलो इन्ट्री भएर 18 महिनाको अनुभव मैले सुनाउँदाखेरि चाहिँ जुन त्यो ठाउँमा गएर जुन हिजो जनताका बिचमा जाँदाखेरि हामीले बोलेका कुरा र त्यो ठाउँमा गएर हामीले सशक्त यो काम गर्छौँ भन्ने प्रतिबद्धताका साथ गएका थियौँ, तर त्यो खासै चाहिँ अनुभव बटुल्न चाहिँ सकेको जस्तो चाहिँ मलाई लागेको छैन।
सुदूरपश्चिम प्रदेश सभामा
किन भन्दाखेरि जुन विधायकी उसमा हामीले गर्ने भूमिका निर्वाह गर्न पर्ने, नियम कानुन बनाउनु पर्ने ठाउँमा जनताले हामीलाई म्यान्डेट दिएर पठाएको छ र अहिले यो प्रदेश सरकारको गतिविधि हेर्दाखेरि जुन ठाउँमा हामीले आफ्नो काम कर्तव्य गर्न पर्ने हो त्यो ठाउँमा हामी काम गर्न चाहिँ जान पाएको छैनौँ, यसरी नै बाहिर बसिराखेका छौँ। अब अहिलेसम्म 18 महिनाको उसमा हेर्ने हो भनेपछि त्यही 20-25 सभा मात्रै चलेको होला, त्यसमा पनि तपाईँको यो बजेटको त्योभन्दा अगाडि हिउँदे अधिवेशन यति मात्रै छ। अब अहिले कन्डिसनमा हेर्ने हो भने हिउँदे अधिवेशन 2 बैठक बसेको थियो, त्यसपछि चाहिँ अहिलेसम्म अल्पत्र अवस्थामा छ र जुन विधायकले हामी त्यहाँ प्रदेश सभामा गइसकेपछि भूमिका निर्वाह गर्न पर्ने हो त्यो हामीलाई चाहिँ गर्न दिएको अहिले अवस्था नभएको कारणले गर्दाखेरि त्यति हाम्रो भूमिका रहेको जस्तो चाहिँ मलाई लागेको छैन।
माने यहाँले 18 महिनाको आफ्नो यो अनुभवलाई सुनाउनु भयो, केही असन्तुष्टिहरू पनि व्यक्त गर्नुभयो। यो जुन चालु आर्थिक वर्ष छ यसको बजेट जति बेला पारित हुँदै थियो, असारको अन्त्य अन्त्यतिर थियो, त्यो दिन प्रमुख प्रतिपक्ष, त्यति बेलाको प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका सांसदहरूले बैकट गर्नुभएको थियो। रातिको समय भइसकेको थियो, सदन चल्यो बैठक, र यहाँ चाहिँ प्रतिपक्ष नेताका रूपमा सायद पछाडिको ढोकाबाट सदनमा प्रवेश गर्नुभयो। त्यति बेला यहाँले प्रतिपक्षको भूमिका निर्वाह गरेर राख्नु भएको थियो कि सत्ता पक्षलाई बजेट पारित गर्न सहयोग गरेर राख्नु भएको थियो?
होइन, त्यो सायद तपाईँकै यो टेलिभिजनले चाहिँ प्रत्यक्ष प्रसारण गरेको जस्तो चाहिँ मलाई लाग्छ। म आफ्नै कुर्सीमा गएर चाहिँ बसेको छु, होइन, प्रतिपक्षै कुर्सीमा बसेको छु, हुन्छ पनि भनेको छैन, हुन नै भनेको छु, होइन।
त्यो त हो, हुन्छ भन्नुभयो।
र दोस्रो कुरा आयो तपाईँको पछाडिको ढोकाबाट। त्यति बेला के थियो भन्दाखेरि पछाडिको ढोकाबाट चाहिँ आउने एउटा बाध्यता थियो, अगाडि चाहिँ त्यो गेट बनिरहेको थियो, त्यहाँ गाडी पस्दैन थियो। सबै चाहिँ म मात्र होइन, सायद सबै मान्यज्यूहरू चाहिँ पछाडिबाट नै आउने जाने चाहिँ क्रम थियो। त्यो एउटा चाहिँ त्यो भरम मात्रै छरिएको हाम्रो चाहिँ लगभग 1-2 महिनासम्म हाम्रो पछाडिकै गेटबाट आउने र जाने चाहिँ क्रम भएको थियो। र मैले पूर्ण रूपमा प्रतिपक्षको नै भूमिका चाहिँ निर्वाह गरेको थिएँ। अब नेकपा एमाले चाहिँ उहाँको आफ्नो पार्टीको कुरा होला, होइन, उहाँ जानु भएन र हामी त्योभन्दा अगाडि चाहिँ हामी बजेटै पास नगर्ने भनेर चाहिँ हामीले कसैसँग सहकार्य पनि गरेको थिएन। त्यो बजेट पास नगर्ने भन्ने हाम्रो पार्टीको एउटा त्यो नीति पनि होइन। बैठकमा गएको छ, बैठक त्यो दिन दुईचोटि बैठक सारिएको पनि छ। बैठक त्यो दिन हामी बैठकमा उपस्थित भएर मजाले हस्ताक्षर गरेका छौँ र सत्तापक्ष आफै नै ढिला आएको कारणले गर्दाखेरि यसो चिया कफी खान बाहिर निक्लिन पर्यो भने बाहिर निक्लिएको अवस्था हो। र त्यही बिचमा चाहिँ एमालेका संसद दलका नेताले चाहिँ हामी चाहिँ नजाने भयौँ, तपाईँ पनि नगइदिनु होला भन्ने चाहिँ उहाँको आग्रह थियो। र त्यो आग्रहलाई चाहिँ मैले कुनै पार्टीको भन्दा पनि मैले आफ्नो पार्टीको चाहिँ मान्न पर्ने हुन्छ। र जुन मेरो विवेक थियो, मेरो बुद्धि र विवेकले गर्दाखेरि चाहिँ किन वास्तवमै बजेट चाहिँ राम्रो आएको थिएन, जनतासँग सरोकारका काम हुने बजेट आएको थिएन, सुदूरपश्चिमलाई समृद्धि गर्ने चाहिँ बजेट आएको थिएन। र जुन ओडाबाट पालिकाबाट माग गरेको अनुसार सांसदले भनेको अनुसार चाहिँ बजेट परेको थिएन। त्यसको लागि म सशक्त मेरो अघिल्लो दिन आवाज थियो र यो बजेट राम्रो छैन भने म बोलेको पनि थिएँ। तर त्यो बोल्दैमा चाहिँ बजेट पासै गर्दैन भनेर त म बोलेको थिएन। र पार्टीसँग चाहिँ कुरा हुँदाखेरि किन हस्ताक्षर भइसकेको थियो, त्यो बजेटै पास नगर्ने भन्ने चाहिँ कहाँनिर लेखेको, हस्ताक्षर गरिसकेपछि त त्यहाँ एमालेको पनि हस्ताक्षर छ, बजेट त त्यत्तिकै पास हुन्थ्यो नि। गएर आफ्नै प्रतिपक्षी कुर्सीमा गएर बसिएको मात्रै हो, त्यो एउटा भरम छर्ने काम मात्रै भएको।
ठिक हो, त्यो तपाईँले क्लियर गरिदिनु भयो त्यो कुरो चाहिँ, किनभने पब्लिकमा केही कुराहरू त्यत्तिकै पनि फैलिन्छन्। त्यति बेला अर्को पनि कुरा उठेको थियो, तपाईँ जुन दिन बजेट पारित भएको थियो त्यो दिन तपाईँसँग अथवा भएको थियो कि थिएन त्यो तपाईँले क्लियर गर्नुहोला। तपाईँलाई संसदीय दल कुनै संसदीय समितिको सभापति दिने राप्रपालाई र सायद सम्भवतः सार्वजनिक लेखा समितिको सभापति दिने भन्ने खालको पनि त्यति बेलाको सत्तापक्षले तपाईँहरूलाई वचन दिएको थियो भन्ने पनि त्यति बेला चर्चा चलेको थियो। त्यो चर्चा मात्रै थियो कि के सत्य थियो?
अब यो सोध्नुको लागि त हजुरले मेरो पार्टीको वरिष्ठ नेतासँग चाहिँ सोध्नु पर्यो होइन।
हजुर,
मलाई चाहिँ निर्देशन के थियो भन्दाखेरि त्यहाँ हस्ताक्षर गरिसक्नु भएको छ तपाईँले होइन, हामीले चाहिँ बजेट फेरेर पास गर्ने चाहिँ राप्रपाको काम होइन होइन, हामीले सरकारलाई के अरे अस्थिर बनाउने चाहिँ काम होइन। भोलिका दिन बजेट पास भएन भने कतिपय त्यहाँ राम्रा कामहरू त्यहाँ हुने कामहरू रोकिन्छन्। हस्ताक्षर गरिसक्यो भनेपछि चाहिँ किन चाहिँ बैठकमा नजाने भन्ने कुरा चाहिँ मलाई मेरो नेतृत्वबाट सल्लाह आएको कारणले गर्दाखेरि म गएको हो। र मसँग तपाईँलाई समितिको सभापति दिने यो दिने मसँग चाहिँ कुनै चाहिँ कुरा भएको होइन। त्यो कुरा भएको थियो भनेपछि मेरो नेतृत्वसँग भएको छ, यो कुरा चाहिँ उहाँलाई सोध्न चाहिँ प्रष्ट हुन्छ होला।
ठिक। तपाईँले कतिपय बेलामा तपाईँलाई हामी जब सदनमा तपाईँको कुराहरू सुनेका छौँ, जति चलेको छ सदन बाहिर पनि तपाईँको कुरा सुनेका छौँ, तपाईँ केही मुखर रूपमा आफूलाई प्रस्तुत गर्नुहुन्छ। यो अघि तपाईँले सुरुमै पनि केही असन्तुष्टिहरू व्यक्त गर्नुभयो। खासमा हाम्रो प्रदेश सभाभित्र जति पनि अहिलेसम्म काम कारबाहीहरू भएका छन् त्यसबाट तपाईँले असन्तोष व्यक्त गर्नुपर्ने के के छन् त त्यस्ता, कि यो चाहिँ त हुनुपर्ने, हामीले गर्नुपर्ने यसो थियो, यो चाहिँ हामीले गर्न पाइरहेका छैनौँ, संसदको भूमिका हामीले यो गर्नु पर्थ्यो, हामीले यो गर्न पाइरहेका छैनौँ जस्तो?
त्यस्ता थुप्रै कुरा छन्। जस्तै मैले अघि पनि यो कुरा उठाएँ, हामी चाहिँ एउटा सांसद भइसकेपछि हामीले चाहिँ नियम कानुन बनाउने हामी ठाउँमा छौँ। अहिलेसम्म पनि हामीले एउटा पनि विधेयक पास गर्न सकेका छैनौँ। एउटा चाहिँ कानुन 18 महिनासम्म एउटा पनि कानुन बनाउन सकेका छैनौँ भनेपछि कसरी चाहिँ त्यसमा सन्तुष्टि हुन सकिन्छ होइन? हाम्रो काम के हो? हाम्रो काम बजेट हाल्ने, त्यहाँ बाटो बनाउने, त्यो काम होइन नि त नि। त्यो गर्नको लागि मन्त्री हुनुहुन्छ, त्यो गर्नको लागि मेयर उपमेयर हुनुहुन्छ, पालिकाहरू छन्। हाम्रो त सशक्त सदनमा के हुन्छ? सदनमा सरकारले बिजनेस दिने, हामीले त्यो काम गर्ने हो नि। हामीले त्यो गर्न चाहिँ पाएको छैनौँ। त्यसमा पनि धेरै असन्तुष्टि छ। किनभनेपछि अहिले पनि हिउँदे अधिवेशन सबै प्रदेशमा सकिसक्यो र अहिले नयाँ बजेटको सिलिङ बनिसकेको छ, बन्दैछ। खै त नि हाम्रो सुदूरपश्चिम माथि सरकार ढल्यो भन्दैमा तल चाहिँ अहिले न त समितिको कुनै बैठकहरू बस्छ, समितिकै बैठक समितिहरू पनि त छ नि, बैठक बसेर आफ्नो काम गर्दै कर्तव्य अगाडि बढाउनु पर्दैन। न त सभा चलेको छ, दुई तीनवटा विधेयकहरू टेबल भएको छन्, ती विधेयकहरू त्यत्तिकै अल्पत्र छन्। हो, यस्ता चित्त नबुझ्ने कुरा धेरै छन् त्यहाँ। अरू विकास निर्माणका काम त मैले सदनमा पनि बोलेका छु, चित्त बुझ्दो र यो चाहिँ यो सरकारले राम्रो गर्यो, आहा यो चाहिँ राम्रो भएको छ भन्ने कुरा चाहिँ कुनै पनि छैन। र नयाँ बजेटको सिलिङ आउन थाल्यो, अहिलेसम्म चाहिँ 24-25% पनि बजेट खर्च भएको छैन भनेपछि यो कति विडम्बना हो।
त्यही त, त्यो त हामीले तपाईँलाई सोध्ने हो, किन खर्च गराउन सक्नु भएन, किन खर्च सरकारले खर्च गरिरहेको छैन, किन सांसदले चाहिँ त्यो ढङ्गले आफूलाई प्रस्तुत गरिराख्नु भएको छैन, किन सरकारलाई जवाबदेही बनाइराख्नु भएको छैन भनेर त हामीले तपाईँलाई सोध्ने हो।
तपाईँले मलाई सोध्यो, म तपाईँ मार्फत चाहिँ म सरकारलाई सोध्दैछु। जो सरकारका मुख्यमन्त्री, जो सरकारका मन्त्री, जो सरकारमा हुनुहुन्छ, उहाँले चाहिँ किन चाहिँ गर्न सक्नु भएन, त्यसमा चाहिँ चित्त चाहिँ बुझेको छैन, हामी सन्तुष्टि छैनौँ, हुनपर्ने काम किन चाहिँ रोकियो, किले चाहिँ रोकियो भनेर मैले तपाईँ मार्फत चाहिँ मैले सरकारलाई सोध्दैछु।
ठुल्ठुला दलहरूले साना दल या एउटा दुईजना मात्रै सांसद भएका दलहरूलाई त्यो आफ्नो सरकार बनाउने बेला, गिराउने बेला, जोगाउने बेला मात्रै यसो समन्वय गर्ने, सहकार्यको लागि प्रस्ताव राख्छन् कि सदनमा पनि ठुलो दल होस् या सानो दल होस्, सङ्ख्याका रूपमा जो जति भए पनि त्यसलाई त्यत्तिकै त्यसको आवाज त्यत्तिकै सशक्त ढङ्गले त्यहाँ गुन्जिन्छ।
होइन, सदनमा चाहिँ त्यो ठुलो दल सानो दल भन्ने चाहिँ अहिलेसम्म त्यो भेदभाव गरेको छैन। त्यहाँ चाहिँ सशक्त रूपमा ठुलो दलले आफ्नो र हामी सानो दलले आफ्नो आवाज चाहिँ सशक्त रूपमा चाहिँ निकाल्ने सबलाई अवसर चाहिँ प्राप्त छ, त्यसमा चाहिँ कुनै रोकथाम छैन।
अब सरकारले कुरा सुन्दैन भनिराख्नु भएको छ, सदन चल्दै चल्दैन, संसदीय समितिहरू पनि चल्दैनन्, अनि आफ्नो कुरा चाहिँ अब कहाँ गएर सुनाउनुहुन्छ त?
हो, म यहीँबाट सुनाउँदैछु। त्यही भएर
पब्लिकलाई चाहिँ तपाईँहरूले कतिको जागरुक बनाउनुहुन्छ त्यो मामलामा? आफ्नो जो जनता छन् आफ्नो क्षेत्रका, यद्यपि तपाईँ समानुपातिबाट हुनुहुन्छ, त्यस कारण तपाईँको भूगोल ठुलो हुनसक्छ, कुनै सीमित नहुन सक्छ, तर पनि जनतालाई जागरुक बनाउने त तपाईँहरूबाट पनि बाहिर, सदन बाहिर भन्छ नि, सदन बाहिर पनि जनतालाई जागरुक बनाउने त त्यस्तो खासै काम त केही भइरहेको देखिँदैन त सांसदज्यूहरूबाट।
होइन, यस्तो छ, यी कुराहरू कुनै कार्यक्रम हुँदाखेरि अब त्यो ठाउँमा पनि हामीले राख्ने गरेका छौँ। यो सरकारको गतिविधि, यी सरकारका कामहरू हामीले प्रत्यक्ष जनताका माझमा गएर चाहिँ यी कुराहरू राखेका छौँ। र कतिपय ठाउँमा चाहिँ पारिवारिक भेटघाट पनि हुन्छ, त्यो ठाउँमा पनि हामीले यी कुरा राखेका छौँ। र दोस्रो कुरा जो हजुरले भन्यो, तपाईँहरूको चाहिँ खासै चाहिँ काम देखिएको छैन। काम देखिनको लागि त सरकारले, हामी चाहिँ सरकारको के अरे सांसद होइन, उहाँले हामीलाई जनताको माझ चाहिँ पठाउनु पर्यो नि काम गर्नुको लागि। त्यो चाहिँ हामीले अवसर प्राप्त भएको छैन भनेर मैले सुरुमै भनेको छु।
यो 23 गतेदेखि खास गरी चैत्र 23 गतेपछि जुन नयाँ परिस्थिति सिर्जना भयो यहाँ, त्यति बेलाको कमलबहादुर शाहजीको सरकार बाहिरियो, नयाँ सरकार बन्ने क्रम भयो र वैशाख 2 गते चाहिँ दुईजनाले मुख्यमन्त्रीको लागि दाबी गर्नुभयो, एउटै पार्टीको हुनुहुन्थ्यो। त्यति बेला तपाईँ पनि राष्ट्रिय प्रजातन्त्र पार्टी पनि एउटा दाबीमा त्यसको पक्षधर थियो सायद। अनि अब सदनमा धेरै कुराहरू बोल्न एक्लै कति पनि बोल्ने कुरो पनि सुन्दैनन्, अब यसो सरकारतिर यसो सहभागी हुनु पर्यो भन्ने सोचेर समर्थनमा जानुभएको थियो कि केही अरू कुराहरू थियो?
होइन, त्यो सदनमा कुरा सुन्दिएन र सरकारमा जान पर्छ भन्ने चाहिँ होइन। र राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा सुदूरपश्चिम प्रदेशको हकमा मात्रै यो कुरा रहेन, हाम्रो सातैवटा प्रदेशमा चाहिँ प्रदेश सांसद सहभागी हुनुहुन्छ।
हजुर
त्यसकारणले हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको सम्पादक समितिको बैठकले प्रष्ट चाहिँ निर्णय गरिसकेको अवस्था थियो योभन्दा पहिला।
हजुर
कुनै पनि प्रदेशमा हाम्रो मतले चाहिँ सरकार अस्थिर हुन्छ, सरकार अनर्णीयको बन्दी के अरे हुन्छ भन्दाखेरि चाहिँ हामीले त्यति बेला चाहिँ हामीले समर्थन गर्ने प्रदेशको हकमा भनेर चाहिँ प्रष्ट हाम्रो सम्पादक समितिले निर्णय गरेको थियो। अब यहाँ चाहिँ त्यो सायद लाग्छ कि मलाई आधी एक घन्टाको चाहिँ समीकरण चाहिँ बनेको थियो, त्यति बेला नै बनेको थियो।
हजुर।
र मलाई केन्द्रीय अध्यक्षज्यूले चाहिँ फोन गर्नुभयो। एकजना त्यति बेला चाहिँ 26 पुगेका थिए, हामी लगाएर 27 पुग्दै थिए होइन। यसो यस्तो छ, ल हामीले चाहिँ समर्थन गर्नुपर्छ। एउटा नागरिक उन्मुक्ति पार्टी भनेको नयाँ पार्टी हो नयाँ पार्टीले चाहिँ कुनै न कुनै चाहिँ राम्रो काम गर्छ होला, उसको नेतृत्वमा चाहिँ सरकार बन्छ र त्यो पार्टीलाई हामीले पनि समर्थन गर्नुपर्छ। किनभने चाहिँ एकजनाले गर्दाखेरि नपुगेको अवस्था थियो, हामीले चाहिँ पुगाउनुपर्छ भनेर मात्रै हामीले त्यो सरकारलाई चाहिँ अनुनयको बन्दी बनाउनु हुँदैन भनेर मात्रै हाम्रो समर्थन हो। र त्यो सरकारमा बोल्न नपाएर सरकारमा जान खोजेको त्यस्तो चाहिँ होइन।
सरकारमा बोल्न नपाएर भन्दा पनि अब एक्लै सांसद हुनुहुन्छ, तपाईँको पनि जनताले विकास निर्माणका कामहरू खोज्छन् होला। यद्यपि यहाँले अघि नै एउटा सुरुमा एकदम राम्रो कुरा गर्नुभएको थियो कि हाम्रो काम के हो सदनमा गएर, त्यो हामीले गर्न पाइरहेको छैनौँ भनेर पनि। तर अब त्यहीँनिरबाट तपाईँको अर्को एउटा जिज्ञासा पनि छ, मेरो आफ्नो अनुभव पनि म के देखिरहेको छु भने सांसदजीहरूले आफ्नो विधायिकाको जुन भूमिका हो त्यो निर्वाह गर्ने, जनताका आकाङ्क्षाहरू, जनताका आवाजहरू, भावनाहरूलाई सदनमा कुरा पुर्याउने, सदनमा उठाउने, कुनै सङ्कल्प प्रस्ताव ल्याउने, विशेष प्रस्ताव ल्याउने, त्यो गर्ने भन्दा पनि अब बजेट आउने बेलामा कति बढीभन्दा बढी बजेट कसरी आउँछ, आफ्नो क्षेत्रमा विकास योजनाहरू कसरी आउँछन्, कार्यक्रम कसरी आउँछन् भनेर त्यसैमा बढी अलि व्यस्त भएको यसो अनुभव हुन्छ। त्यस्तै हो।
होइन, त्यो अब यो लगभग एक किसिमले मैले सुरुमा पनि भने सांसदको के काम हो भन्ने कुरा सभाले पनि थाहा पाउनुपर्छ। सांसदलाई यति अल्पत्र अवस्थामा अहिले छोडिदिएको छ
हाम्रो प्रदेश सभाले
प्रदेश सभाले, किनभने यो अल्पत्र अवस्थामा होइन, जो सरकारले निरन्तर रूपमा चाहिँ बिजनेस दिइराख्नु पर्थ्यो, सभा चाहिँ चलिराख्नु पर्थ्यो होइन। त्यो भएपछि हामीले जनताका जुन चाहिँ अहिले थुप्रै समस्या छन्, हिजो अस्ति मात्रै त्यो लम्की चुवा नगर त्यो भजनीमा कति बिघा बिघा तपाईँको आग लागि भएर त्यहाँ खेती गाउँहरू नष्ट भएका छन्।
हजुर आग लागेको।
त्यस्ता थुप्रै ठाउँमा समस्या, ती हामीले कहिले राख्ने त नि होइन। त्यसको लागि पनि सभा चलाउनु पर्थ्यो। अब त्यो 6 महिनामा 5 महिनामा 6 महिनामा चाहिँ बल्ल सभा चल्छ, त्यो मान्छेले त्यो बिर्सिसकेका हुन्छ। अनि दोस्रो कुरा अहिलेको यो सरकारले, योभन्दा अगाडिको सरकारले सांसद भनेको बजेट हाल्ने हो, सांसदको हातमा चाहिँ यति धेरै बजेट हुन्छ भनेर एउटा त्यो जनतामा भरम फैल्याएको छ र जनताले पनि अब बुझ्ने जनताले चाहिँ त्यो बुझेको छैन, कसै कसैले चाहिँ त्यो कुरा बुझेको छ र त्यसले गर्दाखेरि पनि उहाँको प्रस्ताव चाहिँ त्यस्तो हुन्छ। र हामीलाई पनि के लाग्छ भन्दाखेरि अब एउटा जनतासँग हामीले बोलिसकेपछि त्यो ठाउँमा गइसकेपछि आफ्नो ठाउँमा विकास गर्नु, आफ्नो ठाउँ राम्रो बनाउनु हाम्रो पनि कर्तव्य हो, हाम्रो पनि दायित्व हो। त्यस कारणले गर्दाखेरि हामीले जनतासँग जाने, आफ्नो क्षेत्रलाई राम्रो बनाउनुको लागि हामीले पनि कसरत गर्नुपर्छ। त्यो त स्वाभाविकै रूपमा चाहिँ लिन्छु म त।
मान्यज्यू, एउटा योभन्दा पहिलेको कार्यकालमा पनि खास गरी जो समानुपातिक प्रणालीबाट चुनेर आउनुभएको सांसदज्यूहरूले एउटा गुनासो गर्नुहुन्थ्यो आफ्नो 5 वर्षको कार्यकालमा पनि प्रत्यक्षबाट निर्वाचित आएको सांसदहरू र समानुपातिबाट निर्वाचित भएको आएको सांसदहरूको बिचमा अलिकति विभेद गर्छ, सरकारले पनि विभेद गर्ने, सदनले पनि विभेद गर्ने भन्ने खालको एक किसिमको गुनासो देखिन्थ्यो। तपाईँको 18 महिनाको आफ्नो अनुभवमा चाहिँ प्रत्यक्षबाट निर्वाचित भएर आउने सांसद र समानुपातिकबाट आउने सांसदहरूको बिचमा त्यस्तो केही विभेद भएको के त्यस्तो अनुभव गर्नुभएको छ?
त्यो चाहिँ गरेको छैन मैले, त्यो चाहिँ भएको पनि छैन। किनभने चाहिँ अहिलेको यो सरकारले समानुपातिक र प्रत्यक्ष दुवै सांसदलाई एउटै व्यवहार छ होइन। अब मेरो क्षेत्रमा पनि हामी दुईजना समानुपातिक छौँ, एकजना प्रत्यक्ष हुनुहुन्छ। कि उहाँले अलिकति धेरै काम गर्न सकेको भएपछि हामीलाई कामै नदिएको भएपछि सरकारले त्यो कुरा अनुभव हुन्थ्यो। सबैलाई एउटै व्यवहार गरेको छ, त्यस कारणले गर्दाखेरि त्यस्तो चाहिँ मलाई लागेको छैन।
तपाईँले अघि संसद नबसेको बेला बढी संसदीय समितिहरू सक्रिय हुन्छन् भन्ने यो मान्यता पनि हो, हुनु पनि पर्छ भन्ने हो। तपाईँको आफ्नो जुन तपाईँ समितिमा हुनुहुन्छ त्यो समिति चाहिँ कतिको सक्रिय छ त?
अहिले चाहिँ बडा राम्रो चाहिँ कुरा निकाल्नु हो, मेरो मनमा चाहिँ एकदमै खुल्दुली भइरहेको थियो यो कुराले गर्दाखेरि।
के छ?
म चाहिँ लेखा समिति, सार्वजनिक लेखा समितिको सदस्य र यो सक्रिय होस् भन्ने चाहिँ मेरो चाहना थियो।
हजुर हुनुहुन्छ।
तर लगभग यो संसदीय समिति पनि माथिको सरकार फेरबदल हुन बित्तिकै चुप लागेर चाहिँ बसेको अवस्था छ। हामी 76-77को प्रतिवेदनमाथि चाहिँ छलफल गरिरहेका छौँ। हेर्नु अहिले कति 81, हामी 76-77को प्रतिवेदनमाथि चाहिँ छलफल गरिरहेका थियौँ, त्यो पनि अहिले त्यत्तिकै पेन्टिङमा राखेको छ। भनेपछि 76-77को अहिलेसम्म भएको छैन भनेपछि अब यो त योभन्दा अगाडिका जो मान्यज्यू हुनुहुन्छ उहाँले नै सकेर आफ्नो कार्यकालको सकेर जानुपर्ने हो नि। अहिलेसम्म सक्रिय छैन। किन सक्रिय छैन भने मेरो मनमा चाहिँ अलिअलि के खेल्न थाल्यो भनेपछि अब यो गर्दै गर्दाखेरि कुनै ठाउँमा चाहिँ कसैको मान्छे चाहिँ त्यो छानबिन गर्दाखेरि दोषी देखिने, कतातिर चाहिँ कसैको मान्छे दोषी देखिने, त्यसले गर्दाखेरि पो हाम्रै मान्छे चाहिँ भोलिका दिन यहाँ फस्ने पो हो कि, हाम्रो मान्छेलाई गाह्रो पो हुने हो कि भनेर यो टार्नकै लागि चाहिँ यी समितिहरू पनि सक्रिय नभए हुन् कि जस्तो चाहिँ मलाई चाहिँ महसुस भएको छ अहिले आएर।
ए तपाईँले बडा गम्भीर प्रश्न उठाइराख्नु भएको छ। संसदीय समिति, संसदीय समितिको सदस्यहरूमाथि नै एउटा गम्भीर खालको आरोप त नभनौँ तर शङ्का व्यक्त गरेर राख्नु भएको छ। त्यस्तो केही किन त्यस्तो तपाईँलाई अनुभव भइरहेछ कि यो किन यस्तो तपाईँले त्यो फिल गर्नुपर्ने त्यस्तो के कारण छ र?
होइन, मैले किन भने भन्दाखेरि सरकार आफ्नो ठाउँमा छ, सभा आफ्नो ठाउँमा छ, समिति आफ्नो ठाउँमा छ, होइन? सरकार ढल्यो भन्दैमा, सरकार निर्माण भएको छैन भन्दैमा के अरे समिति चुप लागेर बस्नुपर्ने अवस्था चाहिँ छैन नि। उसको काम कर्तव्य के हो?
हो।
कतिपय ठाउँमा चाहिँ गलत काम भएका छन्, कतिपय ठाउँ तपाईँको खोला नभएको ठाउँमा बजेट परेको छ, पुल बनेको छ, के अरे कसैको ठाउँमा त्यहाँ त्यो कृषि खेती नभएको ठाउँमा चाहिँ अनुदान परेको अवस्था छ, उद्योगै नभएको ठाउँमा चाहिँ करोडौँ करोडौँ त्यो तपाईँले सामाजिक सञ्जालमा देखिसक्नु भएको छ, अनुदान खाएको छ। त्यो कसको कर्तव्य त्यो? हाम्रो कर्तव्य होइन। भनेपछि लेखा समितिले त यसरी सुचारू हुनपर्ने, लेखा समितिको सभापतिज्यूले चाहिँ हामी सदस्यहरूलाई जागरुक पारेर हरेक ठाउँमा हामीलाई अनुगमनमा खटाउनु पर्ने, अहिलेसम्मको के चाहिँ गल्ती भएको छ त्यसलाई चाहिँ ल्याउनु पर्ने, फटाफट यो 76-77को प्रतिवेदनमा चाहिँ छलफल गरेर अहिले त हामीले अगाडि बढिसक्नुपर्ने अवस्था। 18 महिना भइसक्यो, अहिलेसम्म चाहिँ एउटा वर्षको पनि हामीले प्रतिवेदनमाथि छलफल गरिसकेको छैन भनेपछि अब 2 वर्षमा हामीले कति सक्छौँ यसरी नै जाने हो भनेपछि किन चाहिँ यो चुप लागेर चाहिँ बसियो, यो बस्नुको कारण के हो भन्ने चाहिँ मलाई चाहिँ अलिकति शङ्का चाहिँ उत्पन्न भयो। किनभनेपछि त्यो के अरे खोतल्दै जाँदाखेरि त त्यहाँ कसै कसैको मान्छेको चाहिँ कमी कमजोरी, कसैको मान्छेको चाहिँ अख्तियारमा सहित मुद्दा सहित चलिरहेको होइन, त्यस्तो त्यस्तो त्यहाँ भेटिन्छ। त्यस कारणले पनि यो बचाउनकै लागि हो कि क्या हो नगरेको भन्ने चाहिँ मलाई चाहिँ शङ्का भएको।
त्यसो हो भने अन्त 18 महिना मात्रै भएको छ। त्यसो हो भने तपाईँ यो प्रदेश सभालाई कामविहीन बनाउन, संसदीय समितिहरूलाई पनि निष्क्रिय बनाउन, अनि यो सरकार पनि कहिले एक महिनामा एउटाको, 6 महिनापछि अर्कोको, यो सबैमा तपाईँलाई के लाग्छ? यो तपाईँहरू त केही कुरामा फेरि संविधानमा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीका त आफ्ना केही फरक मत छन् अहिले पनि। तपाईँहरूले धर्मनिरपेक्षलाई त्यति स्वीकार गरिसक्नु भएको छैन अझै पनि, होइन? त्यो एक ठाउँमा छ। त्यसो भने तपाईँलाई के लाग्छ, यो हाम्रो प्रणाली होला कि यो सबै अस्तव्यस्त जुन कुरा तपाईँले चित्रण गर्नुभयो त्यसको लागि हामीले जो राज्य व्यवस्था छ हाम्रो अहिलेको त्यो चाहिँ नै होला कि या हाम्रो नेतृत्वको चरित्रका कारणले होला कि या के अरू कारण होला जो जसले हामीलाई अस्तव्यस्त बनाइरहेछ?
यो यसमा यो अवस्था र व्यवस्था पनि एउटा छ र यो नेतृत्वको चरित्र भन्नुभयो, यसको पनि प्रभाव पर्छ।
हाम्रो केन्द्रीय नेतृत्वको चरित्रका कारणले पनि।
चरित्रका कारणले गर्दाखेरि प्रदेश अलपत्र परेको छ। खास गरी त तपाईँले कुरा उठाइहाल्नुभयो, हामी राष्ट्रिय प्रजातन्त्र पार्टीले त प्रदेशै चाहिँदैन भनेका छौँ। यो प्रदेशको चाहिँ संरचना यो राम्रो हुनुपर्छ भन्ने चाहिँ होइन, प्रदेशै हुनु हुँदैन, प्रदेशै खारेजी हुनुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ माग हो। यदि भएको छ र अहिले भएको खण्डमा चाहिँ प्रदेशलाई काम कर्तव्य चाहिँ गर्न चाहिँ दिनुपर्छ, प्रदेशलाई पूर्ण रूपमा चाहिँ अधिकार चाहिँ केन्द्रले दिनुपर्छ। तपाईँको एउटा ह्रस्व र दीर्घ थप्नको लागि चाहिँ केन्द्रको अनुमति लिनुपर्ने अवस्था छ। अब माथि केही फरक भयो भनेपछि प्रदेश अल्पत्र परेको अवस्था छ। भनेपछि यो खास गरी यो अवस्था र व्यवस्थाको कमाल हो र माथिको नेतृत्वको, केन्द्रको नेतृत्वको चरित्रले गर्दाखेरि यो अहिले प्रदेशमा जो जो नेतृत्वमा बस्नु भएको छ उहाँले चाहिँ आफ्नो सो विवेक भयो भने त उहाँले निर्णय चाहिँ गर्नु नपाएको अवस्था छ।
मान्यज्यू, अन्त तपाईँलाई धेरै चासो नहोला, तर पनि अब एउटा नयाँ सरकार त बनिसकेको छ, विश्वासको मत लिने अब क्रममा छ। तपाईँहरूले के गर्नुहुन्छ आफूलाई? तपाईँहरूले आफ्नो एउटा निर्णय लिइसक्नु भएको छ कि?
यो विषयमा चाहिँ हामीले केही पनि सोचेको छैन। यो विषयमा हामीसँग कसैको सहकारी पनि छैन, कसैको यसमा सहयोगको अपिल पनि छैन। त्यस कारणले गर्दाखेरि हाम्रो त शुभकामना हो, जसको भने पनि बनोस्, छिटो बनोस्।
बन्न त बनिसक्यो, अब त खालि विश्वासको मत लिने कुरा छ।
त्यही त हजुर। अब यस विश्वासको मत नलिकन अब बनेको त कसरी
भर्खरै अब विश्वासको मत त लिएलान् केही दिनपछि। यद्यपि एउटा मुद्दा छ, लक्ष्मण किशोरजीले दिनुभएको मुद्दा, त्यो त छँदैछ, त्यो अदालतमा छ। अब त्यसको के निर्णय आउँछ त्यो त थाहा छैन। तर पनि अब यो वर्तमान सरकारले जो दीर्घबहादुर सोडारीज्यूको नेतृत्वमा छ, त्यसले अब विश्वासको मत लिने आफूलाई त्यो प्रक्रिया अगाडि बढाउला। मैले खालि त्यो सन्दर्भमा मात्रै तपाईँलाई सोधेको हो।
यसमा अहिलेसम्म चाहिँ हामीले यो नै गर्ने भने हाम्रो पार्टीको चाहिँ निर्णय भएको छैन। सायद यो मलाई भन्दा पनि मेरो नेतृत्वलाई चाहिँ थाहा हुने कुरा हो। अहिले त्यस्तो कुरा केही पनि आइसकेको छैन। त्यस कारणले गर्दाखेरि हामीले समर्थन गर्ने अथवा नगर्ने भन्ने कुरामा केही पनि
अब तपाईँले पनि दुईवटा 2079-80 र के अरे 80-81 को दुईवटा बजेटमा तपाईँले त्यो कार्यकालमा तपाईँ भइसक्नुभयो। अब अहिले 81-82 को बजेट आउन थालेको छ, आउँदैछ अब केही दिनपछि। तपाईँले केही सुझाव दिन सक्नुहुन्छ कि हिजोका दिनमा भन्दा अब अलि राम्रो गर्ने हो भने हाम्रो बजेटमा नीति कार्यक्रममा यो चिजहरू समावेश हुनुपर्छ भनेर केही छन् तपाईँको आफ्नो केही योजनाहरू, केही धारणाहरू?
हजुर धारणाहरू छ। किन भन्दाखेरि हामी यो पोहोर सालको बजेटमा मात्रै सहभागी भएका हौँ। त्यति बेला के भनेको थियो, हामी पनि नयाँ थियौँ, हामीलाई पनि बजेट निर्माणको हामी पनि नयाँ सङ्घर्षमा थियौँ। त्यति बेला के भनेको थियो भनेपछि हामीलाई 2 दिन हाम्रो आफ्नो निर्वाचन क्षेत्रमा चाहिँ जुन ठाउँको जो सांसद हो त्यो ठाउँमा चाहिँ खटाएको थियो। हामीले पालिकासँग, नगरपालिकासँग चाहिँ परामर्श लिएर चाहिँ उहाँहरूसँग राखेर नै एउटा छलफल गरेर नै बजेटहरू हामीले कलेक्सन गरेर ल्याएका थियौँ प्रदेशमा। त्यसपछि पनि जिल्ला समन्वय समितिबाट पनि त्यो अगाडि बढाएका थियौँ। र त्यसमा चाहिँ बडा छल भन्ने कि के भन्ने, हामी के अरे सांसदज्यूहरूलाई सरकारले छलेको जस्तो देखिएको थियो। किन हामीलाई चाहिँ एकातिर तपाईँहरू यसरी ल्याएर आउनुहोस्, के अरे आफ्नो आफ्नो क्षेत्रको योजनाहरू टिपेर ल्याउनुहोस् भन्ने, तर बजेट चाहिँ फरक, ती ल्याएका योजनाहरू कहाँ फाले कहाँ फाले, बजेट आफ्नो तरिकाले चाहिँ फरक तरिकाले गरे। म अहिले के भन्न चाहन्छु भने त्यसले गर्दाखेरि हामी जनताको माझमा अहिलेसम्म जान सकेका थिएनौँ। त्यति बेला त हामीलाई त आशा थियो नि, हामीले सानोदेखि ठुलोसम्म कि जनताका एकदमै अति आवश्यक चिजलाई चाहिँ हामीले समेटेर ल्याएका थियौँ। त्यो एउटा पनि कार्यान्वयन गर्न सकेनौँ, हाल्न सकेनौँ। र यसपालि चाहिँ त्यस्तो नहोस् भन्न चाहिँ चाहन्छु। यसपालि चाहिँ त्यस्तो नहोस्। किन भनेपछि जस्तै मैले अछाम र बझाङको मलाई जिम्मा दियो भने मैले कसरी थाहा पाउँछु? त्यहाँ प्रत्यक्ष गाउँपालिका छ, नगरपालिका छ, वडाका छन्, त्यो ठाउँको मान्यज्यूहरू हुनुहुन्छ होइन, उहाँको ल्याएको योजनाहरू तपाईँले प्रदेश सरकारले राखिदिनुहोस्। किनभने कसैले घर बनाउन त ल्याउँदैन, यो जनताकै काम गर्न र त्यहाँ के अरे यो ठाउँको विकास गर्नको लागि त ल्याउने हो नि। त्यसरी ल्याएको योजनाहरू समेटेर चाहिँ राखिदिनु होला, यो अघिल्लो वर्षको जस्तो नगरिदिनु होला भन्ने चाहिँ मेरो सुझाव रहन्छ।
धेरै धेरै धन्यवाद, आइदिनु भयो, यति राम्रो विचार व्यक्त गरिदिनु भयो, धेरै धेरै धन्यवाद तपाईँलाई।
धेरै धेरै धन्यवाद हजुर।
हवस् त, आज यो कार्यक्रमबाट बिदा लिने बेला भयो। यो कार्यक्रममा आज हामीले सुदूरपश्चिम प्रदेश सभाका माननीय सांसद खेमादेवी विष्टजीसँग प्रदेश सरकार, प्रदेश सभा, प्रदेश सभा सांसदज्यूहरूको भूमिका र यहाँको राजनीतिका बारेमा कुराकानी गऱ्यौँ। भोलि यही बेला कुनै नयाँ विषयमा विशेष अतिथिका साथ उपस्थित हुनेछौँ। हामीलाई अहिलेसम्म साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। त्यतिन्जेलसम्मका लागि बिदा लिन्छौँ। नमस्कार।